पूर्व युवराज पारस शाहलाई पक्राउने गर्नुभयो होइन?
हो।
त्यो थियो टाइगर टप घटनामा पारस शाहले हवाई फायर गरेको र हवाई फायर गरेर उहाँ काठमाडौँ आउनुभयो। काठमाडौँबाट उहाँ फेरि पोखरा जानुभयो र सरकारले उहाँलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्ने निर्णय गरिसकेपछि त्यसको कार्यान्वयन गर्नको लागि तपाईँ पोखरामै हुनुहुन्थ्यो। पोखरामा फुलबारी होटलमा पारस शाह बस्नुभएको थियो। उहाँलाई नियन्त्रणमा लिनुको लागि तपाईँ पुग्नु भएको थियो होइन?
हो।
मलाई लाग्छ तपाईँ ललितपुर प्रहरीको प्रमुख हुँदाखेरि अथवा त्यहाँ ललितपुर प्रहरीमा काम गर्दाखेरि पनि पारस शाहको एज अ भिभिआइपी त्यति बेला त उहाँ युवराज नै हुनुहुन्थ्यो, त्यो मुभमेन्टमा तपाईँ पनि हुनुहुन्थ्यो।
हजुर। हो, म पनि थिएँ।
तपाईँले चिनेको पारस शाह र तपाईँले नियन्त्रणमा पक्राउ गर्न जाँदाको पारस शाह कसरी हेर्नु भएको छ?
भद्र व्यक्तित्व एकदम। मैले पोखरामा 6-7 घन्टा है, 6-7 घन्टा प्रत्यक्ष रूपले उहाँकै होटलको अगाडि ढोकामा म छु। अनि अर्को चाहिँ नि तपाईँको ललितपुरमा यो घटना चाहिँ नि म गण्डकी अञ्चलको पुलिस चिफ हुँदा, अनि ललितपुरको चाहिँ नि म ललितपुरमा एसपी हुँदा त्यो बेलामा एसपी नै इन्चार्ज हुन्थ्यो त्यहाँको ललितपुरको हुँदा मैले प्रशस्त चाहिँ नि उहाँ धेरै पटक उहाँलाई देखेको छु होइन, उहाँसँग भेट भएको छ मेरो है, भेट भएको छ, देख्दा हाँस्नुहुन्थ्यो खालि, तर मलाई भला आदमी लाग्छ।
ओके,
त्यत्रो युवराज भएको व्यक्ति त्यो नहुँदा पनि त राजपरिवारको सदस्य। म केशव अधिकारी त त्यो बेला उहाँ युवराज हुँदा म सेक्युरिटीको चौथो घेरामा हुन्थेँ। म चौथो घेरामा, म कल्पनै गर्थेन त्यहाँ जान, नजिक जान। चौथो घेरामा बस्ने व्यक्ति सम्भवतः नेपाल प्रहरीको मै होला पहिलो व्यक्ति जसले पूर्व युवराजलाई, राजपरिवारको सदस्यलाई चाहिँ नि गिरफ्तार गरेर चाहिँ नि चितवनसम्म लगेको हो।
लानुपर्ने अवस्था पनि आयो।
मेरो त्यो 6-7 घन्टाको बिचमा उहाँको व्यवहार अति शिष्ट, नम्र, शालीन, भद्र थियो। त्यो हुन त म जानुभन्दा अगाडि क्षेत्रीय पोखराको क्षेत्रीय डिआई साहबले हो क्या अरे, क्षेत्रीय डिआई साहबले के अरे जिल्ला प्रहरी कार्यालयको एसपी साहबलाई पहिला पठाउनु भएको रहेछ। के भयो कुनी, म उहाँहरूको दुईजनाको बिचमा के भयो थाहा छैन। त्यसपछि म खाना खाँदै थिएँ, क्षेत्रीय डिआई साहबले फोन गर्नुभयो मलाई, तिमी जानुपर्ने भयो ल न, त्यहाँ काम भएन भन्नुभयो। मैले डिटेल कुरो सुधिनँ, म सोधेन, पछिबाट थाहा पाएँ एसपी साहब आउनु भएको रहेछ, उहाँ जान मान्नु भएन भन्ने कुरा सुने। किन हो के हो त्यो मलाई आजसम्म पनि थाहा छैन है। अनि म गएँ, अब आदेश भयो गएँ।